नेकपा एमालेका केन्द्रीय सदस्य राजिव पहारीलाई पोखरामा सम्मान गरिएको छ। राष्ट्रिय युवा संघ नेपाल कास्की तथा पोखरा महानगर कमिटीले एक समारोहको आयोजना गरी पहारीलाई सम्मान गरेको हो। पहारीले नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको इन्चार्ज तथा नेकपा एमाले कास्की क्षेत्र नम्बर 3 को इन्चार्जको जिम्मेवारी सम्हालेपछि उहाँको गृहनगर पोखरामा यसरी सम्मान गरिएको हो। सम्मान ग्रहण गर्दै सम्मानित व्यक्तित्व राजिव पहारीले आफूलाई पार्टीले दिएको जिम्मेवारी गहन ढङ्गले पूरा गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
5.5 वर्ष पछाडि राष्ट्रिय युवा संघ नेपालको इन्चार्जको जिम्मेवारीमा पार्टीले खटाएको छ, पठाएको छ। म सर्वप्रथम यो जिम्मेवारी प्रदान गर्नुहुने पार्टीका श्रद्धेय अध्यक्ष राजनेता कमरेड केपी शर्मा ओली, पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल लगायत पार्टी केन्द्रीय सचिवालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैको सद्भाव शुभेच्छाले पार्टीबाट यो जिम्मेवारी प्राप्त भएको छ। आज तपाईँहरूले मलाई सम्मान भन्दा पनि बधाई शुभकामना दिनुभएको रूपमा मैले लिएको छु। तपाईँहरूले यो जुन रातो माला लगाइदिनु भएको छ, मैले जहिलेसम्म इन्चार्जको जिम्मेवारीको रूपमा म रहनेछु, सके नेपालको युवा आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति थप इट्टा थप्नेछु, नसके पनि थपिरहेका इट्टाहरू चाहिँलाई खस्कन दिने छैन, मक्कन दिने छैन। म यो तपाईँहरूको बिचमा साँची राखेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले यो हिजो यो मुलुकबाट पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति, राजतन्त्रको समूल अन्त्य गरेर गणतन्त्र स्थापना गर्नको निम्ति हिजो हामीले सडकमा टायर पनि बाल्यौँ। त्यो सडकमा टायर बालिरहेको बेला त्यो टायरबाट उडिरहेको धुवामा हामीले हाम्रो भोलिको चाहिँ हाम्रो चाहिँ सुखद भविष्य देखिरहेका थियौँ। हिजो हामीले विभिन्न खालका आन्दोलनका कार्यक्रम पनि गऱ्यौँ। त्यो किन गऱ्यौँ भने हामीले निरङ्कुशताको विरुद्धमा, स्वतन्त्रताको पक्षमा, निरङ्कुशताको विरुद्धमा, लोकतन्त्रको पक्षमा हामीले गरेका थियौँ। अब हाम्रो भूमिका फेरिएको छ। अब हामी विद्रोहका बन्दुक होइनौँ, सिर्जनाका सम्वाक हौँ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले अहिले मुलुकको नेतृत्व गरिरहनु भएको छ। अब हाम्रो अर्जुन दृष्टि भनेको, हाम्रो उद्देश्य भनेको, हाम्रो लक्ष्य भनेको सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने हो। त्यसको निम्ति अब हामीले युवाहरूलाई त्यो ढङ्गबाट व्यापक रूपमा परिचालित गर्नुपर्नेछ।
सो अवसरमा उहाँलाई नेकपा एमाले गण्डकी इन्चार्ज किरण गुरुङ, जिल्ला नेताहरू कृष्ण थापा, बयान बहादुर छेत्री, जीवन आचार्य लगायत विभिन्न कमिटीका प्रमुखहरूले बधाई तथा शुभकामना व्यक्त गरेका थिए।